प्रमुख प्रशासकीय अधिकृत। आज हामी रघुगंगा गाउँपालिकाभित्र सञ्चालित र स्थानीय समुदाय र यहाँका सरकारवालाहरूबीच गरेका छौँ। एकदमै महत्त्वपूर्ण कार्यक्रममा र एकदमै महत्त्वपूर्ण व्यक्ति रहेका छौँ। तसर्थ आजको यो कार्यक्रमलाई थोरै औपचारिकता कार्यक्रममा प्रमुख अतिथिको आसन सिटासन ग्रहण
लिपिबद्ध गरेर आयोजनालाई 26 गते नै मेल गरिएको छ र अब आयोजनाबाट लगभग गाउँपालिकाको खातामा अहिलेसम्म कुन कुन शीर्षकमा कति कति पैसा आयो भन्ने विषयमा हाम्रो लेखापाल अथवा लेखा अधिकृतले केही छिनमा यहाँ प्रश्न पार्नुहुनेछ। जुन अब हाम्रो 5वटा सञ्चालित आयोजना माथिबाट चाहिँ आफ्नो अहिलेसम्म सामाजिक उत्तरदायित्वको पैसा वडामा अथवा गाउँपालिकामा अथवा चाहिँ हाम्रा विद्यालय, स्वास्थ्य चौकी, आमा समूह, युवा क्लबलाई के कति यहाँहरूले अहिलेसम्म गाउँपालिकाको खाता बाहेकबाट खर्च गर्नुभएको छ, त्यो विषयमा म पहिला अब हाम्रो ठुलो आयोजना
क्षेत्र नम्बर क प्रदेश सभा सदस्य
सरलाई आफ्नो प्रतिवेदन पेश गर्न हुन।
गर्न इच्छुक छौँ। एउटा कुरा मात्र हाम्रो रिक्वेस्ट के हो भने कमसेकम यो आयोजनाहरू सम्पन्न हुन दिनुहोस्। तपाईँहरूलाई कमिटमेन्ट चाहिन्छ भने हामी कमिटमेन्ट दिन तयार छौँ। कहाँ लिखित रूपमा गर्नुपर्छ हामी दिन तयार छौँ। तर केही समय, अब धेरै महिना छैन, केही महिना कुरिदिनु भयो भने हामी पिच गर्न हामी एकदमै पोजिटिभ छौँ, हामी गर्छौँ। त क्रमिक रूपमा, वार्षिक रूपमा के कसरी गर्ने भन्ने कुरा त्यो कमिटमेन्ट लेटरमा आउला, गरौँला है। मेरो यो एउटा कुरो हो। त्यसपछि आएर त्यसले मूर्तता पाउँछ, दिगो हुन्छ भन्ने म धारणा पेश गर्छु। अब सबै हाइपारहरू मिलेर हामी बाटो एउटा क्याटेगोरी छ। अर्को सिभिल इन्फ्रास्ट्रक्चर भन्ने छ, त्यसमा के के आउँछ? रोड पनि आउँछ त्यसमा है। अनि कलभर्ट, जहाँ कलभर्ट हाल्छ त्यो पनि खास सिएसआरमै आउँछ।
खानेपानीको व्यवस्था कोही पनि छैन है, कुनै पनि आयोजनाबाट होइन। मैले हाम्रो विष्ट सर यहीँ हुनुहुन्छ, मैले पटक पटक रौगङ्गा हाइड्रो पावरमा चाहिँ पानीको लागि समस्या भनेर म धेरैचोटि गएँ र पाइपको व्यवस्था चाहिँ हामीलाई दुईचोटिसम्म पाइपको व्यवस्था भएको छ, पाइपको व्यवस्था भएको छ।
गर्दैछ, हामीले गर्दै हो।
तर किनभने जुन यो हाम्रो बर्रुखा भन्ने ठाउँमा आजभन्दा 40-45 वर्ष अगाडिबाट पिउने पानीको हाम्रो स्रोत त्यही हो। त्यो पानी हाम्रो सायद टनेलको प्रभावले हो अथवा केले हो, पानी सुक्न गयो। सुक्न गएपछि मैले विष्णु सरलाई चाहिँ सर यो यस्तो भयो भनेपछि विष्णु सरले मलाई के भन्नुभयो भने हाम्रो डेप्थ भनेको 400 मिटर डेप्थमा छ हाम्रो टनेल होइन। अब 400 मिटर डेप्थमा भएको टनेलले त्यो खासै असर त गर्दैन होला भनेर भन्नुभयो। अब 400 मिटर डेप्थ छ कि छैन त्यो चाहिँ प्रमाणित गरेर देखाउनु पर्यो कि अहिले।
त्यो बेला चाहिँ कस्तो भयो भन्दाखेरि मैले हजुरलाई पनि सबैलाई भनेको थिएँ, त्यो बेला चाहिँ ड्राइभरको हाइली सबैको सरकार, सबैको शासनको विषय छ होइन। अब
हामीले चाहिँ केन्द्रीय लाइन झीबाट हजुरलाई दिए बापत हाम्रो शर्त चाहिँ केन्द्रीय लाइन आयोजनालाई झीबाट दिने।
त यहाँ छ सबै, उहाँहरूले त्यो पढेर आउनु भएको छ। त्यो सम्बन्धी उहाँहरूले बुँदागत उहाँहरूले गर्न सक्ने गर्न नसक्ने, गरेका कुरा नगरेका कुराहरू उहाँहरूले भन्नुहुन्छ। अनि त्यो कुराको टिपोट गरेर हाम्रो सबै प्रतिनिधिहरू उहाँले भन्नुहुन्छ। अनि यसलाई लिखित प्रतिबद्धता गरेर कसरी जाने त्यसरी जाँदाखेरि कार्यक्रम राम्रो पनि।
र ड्रेनेज क्रेमेसन साइट भनेको चाहिँ घाट व्यवस्थापन, घाट निर्माण र फ्रुट ट्रेल्सहरू हामीले जुन गोल्टो बाटो पाउँछौँ त्यो पनि यस सिएसआरमै आउँछ। त्यसमा कल्चरल एन्ड टुरिज्म भन्ने
आजको यस कार्यक्रममा विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनुको निम्ति रघुगंगा।
यहाँको कुरा सुन्दैन, यहाँको आवाज सुन्दैन, होइन? दिउँसै पनि सुन्ने हालतमा हुँदैन। अन्यथा नलागोस्, सिडिओ साहब यहाँ हुनुहुन्छ, दिउँसै पनि सुन्ने हालतमा हुँदैनन् उनीहरू, होइन? यस कारणले कम्तीमा पनि घरबास आयोजनाबाट प्रभावित भएर रुन परेको छ, अरू केही पाउनु छैन, घर भत्किया छ, क्षति भएको छ, कतिन्जेल रुने बनाउने हो?
ठिक छ। अब यसमा
यो त तपाईँको अलि तदारुकताका साथ चाहिँ तपाईँको गर्नु पर्यो कि आन्दोलनै चाहिने हो र सर?
हस् होइन, मान्नु चाहिएन, हामीले यसो हामीले कामै गरे होइन, उपसमिति
सहज ढङ्गले मान्छेलाई उपलब्ध पीडितलाई पाएपछि उसले क्षतिपूर्ति पाएपछि त उसको अरू केही पनि माग छैन नि, होइन?
माग छैन। अनि उपसमिति बनिसकेको छ, लगभग फाइनल स्टेजमा छ त्यो होइन।
नपाउने क्षति नभएकोलाई नियत राखेर माग गरेकोलाई दिनु भएन। जो पीडित छ वास्तविक आयोजना पीडित क्या सर, त्यस्तोलाई त चाहिँ तपाईँको 3-4 वर्ष हुँदाखेरि यहीँ पनि आउनु भएको छ थुप्रै है।
हुन्छ, यो हामी हुन्छ चाँडै हामी पुग्नु ठिक छ। हस् हस्
कतिन्जेल उहाँहरूलाई हामीले चाहिँ झुलाउने होइन, हामीलाई निरीह बनाउनु भएको छ क्या तपाईँहरूले।
हस् हस्
यो कुरामा चाहिँ तपाईँले जवाफ दिनु पर्यो, कहिलेसम्म चाहिँ पाउँछन् त पैसा
हस् होइन, उपसमिति बनिसकेको छ। अब
आजको यस अन्तर्क्रिया कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्दै हुनुहुने आदरणीय व्यक्तित्व एवं नेपाली काङ्ग्रेस।
यहीँ? तर काम कति पनि अगाडि बढेन के। अब यहाँ ताली बज्ने एग्रिमेन्ट हुने तर काम कति पनि प्रगति नहुने। अब यो
सबै सरकारवाला हुनुहुन्छ, कमिट गरौँ हामी। मैले भने नि, मैले अघि नै भन्थेँ कि
तपाईँको चाहियो क्या सर?
मेरो त मैले कमिट गर्छु त।
तपाईँको आयोजनाको जुन हेभी इक्विपमेन्टले भोलि क्षति गर्छ भन्ने जो छ होइन, अरू आयोजना पनि सम्पन्न हुँदैछन्। यो इन्ट्रान्स हो।
एक्ज्याक्टली
इन्ट्रान्सदेखि यहाँसम्म तपाईँको हाम्रो चाहिँ ड्याम साइडसम्म पिच बन्ने हो, किन 5 र 6 पनि प्रभावित हो होइन। तपाईँको आयोजना त्यहाँसम्म हुन्छ, ड्याम साइडसम्म तपाईँ पिच गर्नु पर्यो होइन। र यतिसम्म तपाईँले गरिसकेपछि यहाँभन्दा माथिको चेनेज छैन, बाँकी हाइड्रो पावरहरूले चाहिँ तपाईँको छुट्याएर चाहिँ आज उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभयो होइन।
यस्तो होइन, त्यो जुन जङ्सन
सर्वोच्चमा गएर त्यसलाई बदर गरेर अहिले हाम्रो सरकारी आयोजना बनाएको छ, त्यो हाम्रो गौरवको कुरा हो। त्यसमा अहिले जुन आयोजनाको एउटा ठुलो सुरुङमा राख्ने पाइप बनिराखेको छ, त्यो टस चाहिँ जेपीलाई भनेर यो रौगाउँ चाहिँ खेलकुद विकासको लागि हजुरहरूले छोड्ने बेलामा चाहिँ रौगाउँको खेलकुद समितिलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने टिप्पणी आएको छ।
ठिक छ, यस्तो हो, मैले होइन।
भन्ने लजिक मैले सायद योभन्दा अगाडिको पर्सनल भेटमा नै भने जस्तो लाग्छ हजुरलाई। रक्सौलदेखि यहाँ आउँदासम्म नभत्किने बाटो तपाईँको गाडीले आफैले गरे पिच कसरी भत्काउँछ? त्यो त हुँदैन नि त सर। तपाईँले भन्नुभयो त्यो क्वालिटी हुँदैन, अब क्वालिटीको गर्नु पऱ्यो। यदि भएन भने ल अध्यक्षज्यू मान्नुहुन्छ पालिकाले मर्मत गर्छ, तपाईँले यसपालि पिच गर्नै पर्छ। त्यसको लागि अरू हाइड्रोको पनि कन्ट्रिब्युट हुन्छ, हुनैपर्छ, त्यो उहाँलाई हामी दिने दबाब हामीले दिन्छौँ, त्यो हुन पऱ्यो। अर्को कुरा इरिगेसनको लागि मागेको थियो, गाउँको मुहार फेरि त सिँचाइ होला नि, यसको लागि मैले अध्यक्षज्यूलाई उहाँ पहिलो कार्यकालमा निर्वाचित हुँदा बित्तिकैदेखि अनुरोध गरे हो सिँचाइको लागि भनेर। उहाँलाई पत्र लेखेर 3 दिनसम्म आउँदा उहाँको व्यस्ततालाई भेट्न पाइनँ, पछि त्यो कता खुल्ला पत्रको रूपमा गयो, त्यो बेकारमा भाइरल मात्र भयो। त्यसो मेरो इन्टेन्सन त्यस्तो चाहिँ थिएन। त्यसपछि अहिले हामीले कसरी भिख मागे जसरी हेर्नुहुन्छ कि अलि साह्रो बोल्यो भने हप्ता उठाएको गुन्डा हो कि जसरी हेर्नुहुन्छ। हाम्रा तपाईँको दायित्व हो, हाम्रो अधिकार हो नि त सर, होइन र? त्यो तपाईँलाई मात्र भने होइन, मैले अरू हाइड्रोलाई पनि गर्नै पर्छ त्यो। अब हाम्रो नेताहरूजीबाट मलाई त एक पैसाको विश्वास छैन उहाँले गर्नुहुन्छ भन्ने। तपाईँ यति बनेर आएछ, तपाईँहरू चाहिँ गर्नै पर्छ। त्यसको लागि तपाईँलाई के सहयोग चाहिन्छ? अब अघि यहाँ को कोलाई माला लगाइदिनु भयो, मैले।
कुरा छ। म वैशाखको पहिलो हप्तामा चाहिँ बाँकी पैसा टु the पावरको कमिटमेन्टको पैसा हालिदिन्छु। रुपियाँ हो, जसमध्ये 21 लाख रुपियाँ चाहिँ हामीले खर्च गरिसकेका छौँ। 15 लाख रुपियाँ पालिकाको खातामा आएको छ। 6 लाख चान्चुन पैसा चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ त्यो लाइन डाइभर्सन गर्नका लागि पालिकाकै अनुरोधमा त्यो भुक्तानी गरिएको छ, जसको विवरण वडा अध्यक्षज्यूलाई थाहा छ। उहाँको चाहिँ उहाँले नै गराउनु भएको थियो। र लगभग 5 लाख रुपियाँ बराबरको बाँकी सहयोग छ।
विषय चाहिँ बढी खोज्या हो। दोस्रो कुरा यसैमा जोड्यौँ। अनि यहाँ जस्तो एनइएले, उहाँ गणेश सरले अघि भनिसक्नुभयो, हामीलाई पनि थाहा छ त्यो एनइएले चाहिँ तपाईँको जग्गा किनेर त्यहाँबाट निस्किएको त्यो अन्डरग्राउन्ड माटो मकिङ चाहिँ डम्पिङ गरेको छ। यसैमा पनि के छ भने एनइएले थोरै आँखा चिम्लेर जेपीले जहाँ मन लाग्यो त्यहीँ चाहिँ लगेर कालीगण्डकी खोलामा पनि तपाईँको मकिङ फालेको छ। त्यो चाहिँ कमजोरी एनइएको देखिन्छ हेर्नुहोस्। तर तपाईँहरूको त मकिङ कहाँ फालेको, कुन जग्गा किनेको त्यो प्रश्न पार्नुहोस् भन्ने कुरा एउटा प्रश्न उठेको छ। त तपाईँहरूले खोला फालियो भन्ने यहाँ चाहिँ तर्क आयो। खोला तपाईँहरूले कसरी फाल्नुभयो? वनको चाहिँ तपाईँलाई नियम लाग्छ कि लाग्दैन, खोला जथाभावी मकिङ फाल्न पाइन्छ कि पाइँदैन त्यो कुरा होइन, सबैले प्रश्न बुझ्नुपर्छ। यो मैले पनि विशेष उठाएको विषय के हो भने तपाईँहरूले गिट्टी चाहिँ कहाँबाट ल्याउनु भयो, ल ठिक छ तपाईँहरूको झक खन्दा त्यो मेटाउनु भयो, त्यो हामीलाई सरकार भयो, तर 500 मिटर वरिपरि त्यहाँ त बगर छन्, खोला छ, खोला किनेर त हजुरको 500 पर्यो भनेर उठाउनु पाउनुहुन्न, काहीँ पनि हामीले बुझ्यो त्यो देखिएन। हजुरकै सम्झौता अघि पढ्नुभयो, पुरै पढ्नु भएन, म फेरि पुरै पढ्न अनुरोध। करोडपति छैन गाउँमा, तपाईँहरूले त यहाँ त अर्बौं रुपियाँ हाल्नु भएको छ, यहाँदेखि माथि गयो भने त 5वटा हाइड्रो छन्, अर्बौं झन्डै 50-60 अर्बको सम्पत्ति छ, यो त तपाईँको सम्पत्ति होइन, तपाईँको ठाउँ हो नि यो। अहिले त बनाएर सम्पन्न भयो मान्छे जान्छ भन्ने कुरा छ, जानुहुन्न तपाईँहरूले त यो त आजीवन रूपमा सयौं वर्ष यो तपाईँको सम्पत्ति त यहीँ रहन्छ। तपाईँहरू नै हिँड्न पर्ने, तपाईँकै सम्पत्तिलाई संरक्षण गर्ने ठाउँमा मैले मेरो सम्पत्ति संरक्षण गर्छु भनेर आफै बाटो पिच गर्न सकिन्न सर, योलाई नि माग गर्नुपर्छ। दोस्रो अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने मेरो कन्सर्न चाहिँ कहाँ हो भने तपाईँहरूले जस्तो 0.75 हामी चाहिँ स्थानीयलाई तपाईँको चाहिँ के अरे त्यहाँको पालिकालाई ओडालाई हामी सामुदायिक उत्तरदायित्व अन्तर्गतको काम गर्छौं, त्यो बाहेक बाटा पुल संरचना बनाउँछौं भनेर आउनु भएको छ। अहिले त्यो यत्रो मान्छेको आक्रोश भनौँ, आन्दोलन भनौँ, माग भनौँ, तपाईँहरूलाई त्यही 0.75 को काम गर भनेर हामीले आन्दोलन गर्न पर्ने यो लाज लाग्ने विषय होइन ल भन्नु त। जबकि तपाईँ आफै गर्छु भनेर उहाँबाट चाहिँ स्वीकृति लिएर आउनु भएको छ नि त, तर यहाँ आएर चाहिँ तपाईँहरूले नगरिदिने, यो गर्न नलागेको कि तपाईँहरूले नगरेको, यो पनि प्रश्न हुनु पर्यो।
इलिभेसन भन्दा बाहिर हामीले गऱ्यौँ भने पेनाल्टी तिर्नुपर्छ। त्यो चाहिँ अक्षांश र देशान्तरमा दिएको हुन्छ। त्यहाँभित्र गर्ने अधिकार चाहिँ के हो त भन्दा प्रोजेक्टको हो। यो प्रोजेक्ट त्यसै पनि आउँदैन। के त भन्दाखेरि लगानी बोर्डले स्वीकृति गर्नुपर्छ, गभर्मेन्टले स्वीकृति दिनुपर्छ। हाम्रो चाहिँ यो सञ्चालन गर्ने भनेको मूल कानुन भनेको के हो त भन्दाखेरि हाम्रो EIA नै, IE नै हो। त्यसमा गर्ने गभर्मेन्टले यो यो तरिकाले गर, यो यो गर भनेर सबै कुराहरू त्यसमा मेन्सन गरिसकेपछि एउटा लाइसेन्स र त्यो पत्र लिएर हामी चाहिँ काममा आउने र स्वीकृत गरिसकेपछि।
चार पटक तु जब तक त्यो बम हान्नुभयो तब तक त्यसरी भैँसी सब खतम भयो। एकचोटि पनि तपाईँले मुआब्जा पनि दिनुहुन्न ल सब नागरिक र सब हजुरको फोटो पेस गरियो। तपाईँले
पहिलो टर्ममा हामीले दियौँ, पहिलो टर्ममा हामीले दिएका छौँ।
यसलाई पनि प्रश्न पार्नु।
ल्याएर डाक्टरसँगको प्रमाण छ।
त्यसपछि यहाँ एजेन्डा राखेको छ भने गाउँपालिका आएको निवेदन र प्रशासनमा गयो भने
गाउँपालिकाबाट आउनुपर्छ। हामीले दिएका छौँ, एकपल्ट हामीले 7, 8, 9वटा करोड दियौँ, हामीले दिएका छौँ, दिएका छौँ हामीले।
अब धेरै बाँकी छैन, त्यो हुन्छ। यहाँ चाहिँ एजेन्डा
भएन, अन्त पटक पटक त हामीले गएर पेसै गरिएन त तपाईँको बार बार।
तपाईँहरूको नेपाल कानुनले के भन्छ, तपाईँहरूको CRS के हो? अनि यसरी जनताहरू तपाईँहरूको बिचमा चाहिँ रुनुपर्ने, कराउनु पर्ने, पोहोरबाट गरेको तपाईँको चाहिँ ऊ पिच भनेको छ, पिचभन्दा पहिला अर्को स्ट्यान्डर्ड छैन बाटोको। तपाईँ हेर्नुहोस् त, मैदान जाने बाटो सारा तपाईँको चाहिँ के अरे चाहिँ पिच छ। तपाईँको जिम्मेवारीमा भएको जुन बाटो छ कता ज्यान जान्छ भने जस्तो छ। त्यसलाई पिच नभए थोरै ग्रेड अप गर्न सकिँदैन, खालि पिच मात्रै पुग्ने, त्यहाँ ड्रेन छैन, त्यहाँ चाहिँ तपाईँको गाडी ऊ भयो भने त्यहाँ चाहिँ गाडी तल पुग्ने अवस्था छ। तपाईँ चाहिँ गाडीमा हिँड्यो भने उस्तै पऱ्यो भने सुत्केरी महिला चाहिँ तपाईँको बेनीसम्म जाँदा बाटोमै चाहिँ तपाईँको चाहिँ सुत्केरी हुने अवस्था छ। त्यसलाई ग्रेड अप गर्दै जानुहोस् अलिकता। गणेश सर, यो मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, खालि पिचमा किन पुग्नुहुन्छ, त्योभन्दा पहिला त धेरै चरणहरू छ नि त तपाईँको। त्यो भएर यसलाई धेरै नलगाइकन यसलाई यो वाक कला प्रदर्शन गर्ने यो काम पनि नगरौँ, फेसबुकमा के लेख्छ त्यो पनि नभनौँ। यहाँ रियालिटी के हो त भन्दाखेरि उहाँहरू व्यापारी हो, योबाट उत्पादन भएर हामीलाई नै फाइदा हुन्छ, हामीले सहयोग गरेकै छौँ तपाईँहरूलाई। एकले अर्कोलाई लान्छना लाउने काम पनि नगरौँ। यो असाध्यै मिलेको भूगोल, यो देवभूमि, हामी सबैको दायित्व के हो भने यो आयोजना सफल हुन दिने, यो आयोजनाबाट भोलि हाम्रो कमिङ जेनेरेसनहरूलाई चाहिँ तपाईँको आर्थिक लाभ होस्, यसलाई अवरोध नगर्ने। तर त्यसको बहानामा तपाईँहरूले अहिले भर्खरै तपाईँहरूले ढाँटेर चाहिँ जग्गा चाहिँ अर्को ठाउँमा किन्ने, यहाँका मान्छेहरूलाई वास्ता नगर्ने, भोलि बनाइदिन्छु भनेर बाटो आज हेर्नुहोस् त बाटोको हालत आउँदाखेरि कस्तो हालत छ। यो बाटो बनाउँछु भने कहिले हो तपाईँले एग्रिमेन्ट गरेको? कामसाम केही पनि नगर्ने, अनि त्यसपछि खालि अन्धाधुन्दा पढ्नु छैन, गुन्नु छैन, त्यस फटाफट चाहिँ त्यसरी गरेर कहाँ हुन्छ?
पोहोर लीलाधार सिडिओ साहब ज्ञाननाथ सिडिओ साहब हुँदा नि भएको छ नि।
बुझ्नुपर्ने पनि हुन्छ। र अघि मैले जोड्न खोजेको के त भन्दा रोयल्टी रोयल्टी भनिरहेको छौँ, सिएसआर भनिरहेको छौँ। सिएसआर कन्स्ट्रक्सन अवधिको मात्रै होइन, यहाँ त्यसमा पनि क्लियर होस्। कन्स्ट्रक्सन अवधिभित्र त हामीले एउटा चाहिँ बजेट बनाइरहेको हुन्छौँ, आइए गर्छौँ, आयोजनाको एउटा अनुमानित लागत हुन्छ, त्यसको बेसिसमा बसेर कम्युनिटी सपोर्ट प्रोग्राम पनि हामी यो बनाउँदै गर्दा गर्छौँ है भनेको हो त्यो जुन 0.75% को कुराहरू छ। र हरेक आयोजनाले सञ्चालनपछि मुनाफाको 1% अनिवार्य रूपमा नेपाल सरकारको कानुन बमोजिम नै स्थानीय निकायमा खर्च गर्नुपर्छ। त्यसको कार्यक्रम बनाउने जिम्मेवारी नै स्थानीय निकायको छ। यो तपाईँहरूले हामीले यहाँ लेख्ने या नलेख्ने, तपाईँले 1.25 भन्नु होला, म भोलि अदालत गयो भने 1 आउँछ, अथवा मैले 0.75 भनौँला, हजुर अदालत जानुभयो भने फेरि 1% आउँछ। त्यही कारण यो विवादको विषय नै होइन जस्तो लाग्छ। यो स्पष्ट कानुनमा व्यवस्था भएको विषय हो। नाफाको 1% हामीले तिर्नैपर्छ, जसको कार्यक्रम हामीले हरेक वर्ष वार्षिक कार्यक्रम बनाएर उद्योगमा लगेर अपडेट गर्नुपर्छ, नभए हाम्रो उद्योगको रिन्यू नै हुँदैन। चाहन्छु यो रोयल्टी जान्छ सङ्घीय सरकारमा त्यहाँ एउटा 2074मा नेपाल अन्तर सरकार वित्त व्यवस्थापन भन्ने ऐन आएको छ। त्यो ऐनलाई स्पष्ट तपाईँहरूले हेर्नुहोस्। सङ्घीय सरकारले स्रोत प्रयोग गरे बापत, जलस्रोत होस्, अघि सरले भन्नुभयो खनिज होस्, ढुङ्गा खानी होस्, एभ्रिथिङ प्रयोग गरे बापत फरक फरक किसिमको रोयल्टी लगाउन सक्छ भन्ने छ। त्यो रोयल्टी अघि मैले बताइहालेँ यहाँहरूलाई, 15 वर्षसम्म एउटा छ, त्यसपछि चाहिँ अर्को भ्यालु छ। र यसमा फेरि हाम्रो नाफा आएको छैन है, नाफाबाट फेरि आउँछ तपाईँलाई रोयल्टी। त्यो पहिलो 10 वर्ष रोयल्टी नाफामा ट्याक्स लाग्दैन, किनभने एकदमै क्यापिटल इन्भेस्टमेन्ट भएको विषय हो हाइड्रो पावर। त्यस कारण त्यहाँ यति धेरै ब्याज जान्छ नि कि म एउटा आयोजनामा छु, आज 12 वर्ष भइसक्यो, 1 रुपियाँ पनि मैले कमाएको छैन। त्यस चाहिँ त्यो पहिलो 10 वर्ष चाहिँ ट्याक्स होलिडे छ। त्यसपछि तपाईँलाई 15 वर्षसम्म 10%, 15देखि 30 वर्ष फेरि 20% ट्याक्स लगाउँछ राज्यले नाफामा यो चाहिँ। यो मासमा सेयर पनि गर्नुपर्ने परिस्थिति आउँछ कि भनेर। त्यसरी हेर्दाखेरि पहिलो वर्ष यहाँहरूले कति पाउनुहुन्छ? 200 मेगावाट हामीसँग छ होइन, झन्डै 200 छ। तपाईँहरू सबै आउँछ नि, भोलि अर्को आउँछ। अघि भन्दै हुनुहुन्थ्यो त्योभन्दा माथि हिमालसम्मै पुगिसक्यो साथीहरू, नआत्तिनुहोस् न, सबै आउने यहीँ हो। त्यसमा 200 मेगावाटको रोयल्टी हजुरलाई अर्को वर्षदेखि यदि सञ्चालनमा आयो भने है, अब यत्तिकै राख्ने हो भने गयो, हामी पनि गयौँ, तपाईँहरू पनि जानुभयो, यत्तिकै राख्यो भने सक्यो। सञ्चालनमा आएपछि हामीले उत्पादन गर्छौँ, त्यो उत्पादनलाई हेर्नुहुन्छ भने 25% स्थानीय निकायमा आउने रहेछ। त्यो उत्पादनको 25% स्थानीय निकायमा आउँदाखेरि न्यूनतम उत्पादन गऱ्यो भने पनि 4 करोड रुपियाँ वार्षिक रूपमा रोयल्टीबाट ब्याक टु गाउँपालिका आउँछ। अर्को 4 करोड स्थानीय सरकार के अरे प्रदेश सरकारमा जान्छ र अर्को 8 करोड चाहिँ नेपाल सरकारलाई जान्छ। त्यस कारण हाम्रो गाउँपालिका बजेट आउने स्रोत के हो त? यही त हो त। यो चिजलाई हामीले सर्भाइभ गर्नुपर्छ, यसलाई सपोर्ट गर्नुपर्छ र त्यति भन्दैमा फेरि हामी केही पनि गर्दैनौँ भन्ने पनि होइन। यी सबै चिजहरू कसरी आउने हो भने आयोजनालाई सबल बनायो, कम कस्टमा ल्यायो भने, प्रोपरली यहाँहरूको साथ र आयोजनाको कमिटमेन्ट भयो भने त्यो विषयहरू आउने हो। त्यस कारण मैले यहाँहरूलाई के अनुरोध गर्छु भने हामीलाई जसरी खोजिरहनु भएको छ नि, त्यसरी नै अर्को वर्षदेखि यहाँहरूले प्रदेश सरकार, सङ्घीय सरकारमा गएर आफ्नो गाउँपालिकाको रोयल्टी खोज्नुहोस्। 4-5 करोडको बजेट त इजिली आइहाल्छ। यो सङ्घीय वित्त व्यवस्थापनको 2074 ऐनमै व्यवस्था भएको छ। म यहाँहरूलाई सेयर पनि गरौँला अथवा यहाँहरूले डाउनलोड गर्न पनि सक्नुहुन्छ त्यो विषयहरू।
46 लाख जुन हामीले खर्च गरेको अवस्था छ, त्योभन्दा बाँकी चाहिँ मैले पटक पटक वडा नम्बर 7, वडा नम्बर 8 र गाउँपालिकामा के कसरी कसरी खर्च गर्ने हो माग गर्नुहोस् भनेर भनेको छु। माग भए बमोजिम जुन दिन माग हुन्छ त्यही दिन खर्च गर्ने प्रतिबद्धता जनाउँछु।
मेरो कुरा कसैले सुन्नु भएन। त्यहाँ त्यो घर एकछिन गएर अहिले उहाँहरू जति आउनु इच्छा मेरो घर गएर एकछिन बस्नुहोस्, अनि ठुलो गाडी हिँड्न पर्यो। कतिको घर थर्किनु रहेछ, भाँडा खर्नी रहेछ कि खर्नी रहन्छ, त्यो पनि अड्कल गर्नुहोस्। अनि 10 बजेदेखि गाडी हिँडाल्न पाइन्छ कि पाइन्न? कि हामी सुत्न नपाउने हो? धुलो त हामीले खाइन्छौँ खाइन्छौँ, हामी राति पनि सुत्नु छैन। 10 बजेदेखि उता गाडी हिँडाल्न त पाइन्न नि, बाटै थर्काएर गाडी हिँडाल्ने। कति पीडित छौँ भन्ने भनेर साध्यै नै छैन। तपाईँहरूले मजाले काँटा काँटा आएर पैसा कमाउने, हामी यहाँ रात दिन न सुत्ने न खाने, धुला बस्ने, एक दर्जन साबुन किनिदिए हुन्छ एक महिनामा।
कर्मचारीले राष्ट्रिय सेवकको भूमिका निर्वाह गर्दा समय पालन र अनुशासन पालन गर्ने काममा कहीँ कसै कतैले कहीँ कसै केही गर्नुभयो भनेदेखि मैले यहाँ यो त्यो निकायको भनिनँ, मैले किन उहाँबाट उहाँले भनेको सुने र तपाईँहरूले पनि बुझिसक्नुभयो होला। ती कुराहरूमा तपाईँ हामीलाई यो असह्य हुँदैन, सह्य हुँदैन। यति कुरा हजुरले ख्याल गरिदिनु पर्यो, बुझ्नुभयो। हाम्रा आचार विचार आहार विहार व्यवहार भन्ने कुरा कहाँ हुँदो रहेछ भन्ने कुरा थाहा छ होला नि। मैले तपाईँलाई सरकारी गाडीको पास दिन्छु, त्यो गाडी लगेर कहाँ रोक्ने कहाँ के गर्ने भन्ने कुरा पनि जान्नुभयो होला नि हजुरहरूले, होइन? यत्रो सार्वजनिक ठाउँमा आउँदाखेरि उहाँले बोल्नुपर्ने भनिसकेपछि एउटा जिम्मेवार पार्टीको अध्यक्षज्यूले एउटा के अरे यो कुरा बोल्दाखेरि तपाईँ हामीलाई पनि अलिकति लज्जास्पद हुनुपर्ने कुरा हो। यो कुराहरूमा त उहाँहरूबाट जुन कुरा आयो यो कुराहरूलाई सबै हामी तत्त पक्षले मनन गर्नुपर्ने हुन्छ। मलाई पनि तपाईँले शिर झुकाउन लाउनुभयो, तर मैले र यति गर्दै पनि तपाईँहरूको अभिभावकत्व ग्रहण गर्ने काम म गर्छु। आइन्दा यस्ता कुराहरूमा तपाईँले ख्याल गर्नुहोला।
यो जुन पिचको विषय हामीले उठायौँ, यो विषय किन उठेको छ भन्दा तपाईँहरूको अलि बढी उत्तरदायित्व बोध नदेखिसकेपछि, अलि बढी व्यवस्था जनताका विरुद्धमा देखिसकेपछि अनि यो विषय उठेको। गत सालको प्रतिबद्धता कति पनि पालना नगरेपछि धुलाम्य बाटो, मैले अघि नै भने, चिल्ला गाडीमा हिँड्नेको लागि स्कर्पियो
तपाईँको चाहिँ ल्यान्ड क्रुजरमा हिँड्ने आयोजनाका साथीहरूलाई यसको त्यति फिलिङ हुँदैन, किनभने गाडी आफै लन्चिङ हुन्छ। जनताले सर्वसाधारणले त्यस्तो सबैले गाडी प्रयोग गर्दैनन्। घरमा घरभित्र पकाएको खानामा धुलो छिर्छ, तपाईँ पानी हालेको पैसा बजेट पेस गर्नुहुन्छ, तर अहिले तपाईँ फर्केर चाहिँ बेनी जानुभयो भने मैले भने मान्छे धुलोले छिरिने अवस्था हुँदैन। यो पीडा जनताले भोगिरहेको स्थिति छ। आयोजना प्रमुखहरू, तपाईँ साथीहरू कहाँ हुनुहुन्छ? यहाँ तपाईँको प्रतिनिधिले त्यो कुरा सुन्नुहुन्छ सुन्नुहुन्न? ठुलो ठुला गाडीहरू तपाईँको प्रति 30 सेकेन्डमा एउटा गाडी पास हुन्छ। यसले यहाँको जनजीवन अत्यन्तै प्रभावित गरेको छ। गाउँको बीचबाट मूल सडक जुन बस्तीको बीचबाट जुन बस्तीका बासिन्दा पनि ओहोरदोहर गर्ने यही सडक हो, अर्को वैकल्पिक सडक छैन। तपाईँहरूका सवारी साधनले अत्यन्तै प्रभावित भएको छ। त्यसकारण जनताको आवाज उठेको, यसलाई यसरी लिनुहोला। पिचसम्मको कुरा, सुँगुरथलासम्मको पिचको कुरा उठ्यो, अस्ति निर्णय भएको छ, अलि महत्वाकांक्षी पनि भयो होला, तपाईँहरूलाई अलिक गाह्रो पनि लाग्यो होला, त ठिकै छ, बस्नुहोस्। कहाँसम्म पिच गर्ने गणेश सरले राहुघाटको तर्फबाट प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। कहाँदेखि कहाँसम्म, यो मात्र चाहिँ तपाईँको यहाँ चोकसम्म मात्र पिचको कुरा होइन, यो पिच बुग्ला खोलासम्म हो कि दबाङ भिरसम्म पिच लगेर चाहिँ लैजान सकिने हो कि अथवा यसलाई दगनामसम्म लगेर बाँकी तपाईँको ग्राभल BMW खालको अलिकति अलि राम्रो खालको ग्राभल नाली सहितको स्ट्रक्चर बनाएर लैजाने हो कि कम्तीमा घ्यासी खर्कसम्म बस्ती छ, त्यहाँभन्दा माथि बरु चाहिँ तपाईँको अहिलेको स्थितिबाट अलिकति सुधार गरेर तपाईँहरूका गाडी जाँदा हामी पनि त्यही बाटो हिँडौँला। बस्ती त घ्यासी खर्कसम्म त छ नि त, त्यो बस्तीसम्मको बाटोलाई त कम्तीमा सुरक्षित अलि राम्रो बाटो बनाउने प्रतिबद्धता जाहेर गर्नुहोस्। पिच ल सकिएन, कहाँसम्म सकिने हो पिच? टोटल्ली पन्छिने तपाईँहरू टोटल्ली पन्छिन मिल्दैन। तपाईँ त्यसरी प्रस्तुत हुनुभयो भने यो आन्दोलनको रूपमा रूपान्तरण हुन्छ। हिजो तपाईँहरूले अलिकति जनताको चाहिँ जुन खालको सोझोपना देखियो, तपाईँ मान्नुहोस् न अहिलेसम्म चाहिँ EI report DPR पनि गाउँपालिकामा नबुझाउने, हामी त्यो प्राप्त नगर्ने, हामी त्यस्तो गाउँपालिकाका मान्छे हौँ। तपाईँले बुझाउनै नपर्ने केही पनि, कतिपयले चाहिँले बुझाउनु भयो, कतिपयले बुझाउनु भएन। पालिकामा हाकिम साहब अस्ति प्राप्त मेल मार्फत प्राप्त गर्ने निर्णय गर्नु पर्यो, हाकिम साहबले अस्तिसम्म त दिन सक्नु भएन हामीलाई EI report. त्यसकारण त्यो लेभलको लापरवाही भइसकेपछि यो एउटा आन्दोलन हो।
अघिल्लोचोटि चाहिँ हामीले जिम्मेवारी लिएका साथीहरूले छलफल गर्नुभयो, बहस गर्नुभयो, किन अगाडि बढेन? उही रमेश गुरुङ बोलेपछि हामी जुट्ने हो त। र रमेश गुरुङ भाइले पनि यसरी अगाडि औँला ठडाएर नबोल्नुहोस्। हामी जस्ता युवा यही माटोमा जन्मिएर हुर्किएर केही गर्न आएकौँ। गलेश्वर भगवती बेगा सडक यदि यहाँनिरले गर्दैन, यदि हाइड्रोले गर्दैन भन्नुहोस्। आजकै मितिमा एउटा प्रदेश सभाका निर्वाचित प्रत्यक्ष निर्वाचित सांसदलाई गण्डकी प्रदेश सरकारले एउटा सडक दिएको छ। म आजैको निर्णयबाट म यो च्यालेन्जका रूपमा भन्न चाहन्छु, गलेश्वरबाट पिप्लेश्वर पिच गर्ने सडक आजै म सिफारिस गर्ने हैसियतमा छु। यो हैसियत राख्ने मान्छे हो म। काम गर्न आएको, सेवा गर्न आएको, कुनै गुलिया मिठा तिता र राजनीतिक दलका नेता र नेतृत्वले गर्दैनन् भन्ने कुरा म स्वीकार्दिनँ। म ओपन च्यालेन्ज गर्छु। म हरेक टेबलमा गएर कुरा गर्ने हैसियत राख्छु। त्यो भएर जसले हैसियत राख्छ त्यसलाई जानकारी भयो भने उपस्थित हुन्छ। यो एक गतिको बैठक राख्नुपर्छ र हाइड्रोका प्रतिनिधिहरूलाई हामीले सहयोग गर्नुपर्छ र उहाँहरूको कानुनभन्दा माथि हुन कानुन क्षेत्रमा कानुनमा रहेर उहाँहरूले गर्ने काम कर्तव्य पालना गर्नुपर्छ भनेर यही चैत 1 गते फाइनल मिटिङ बस्छौँ। अघिल्लो मिटिङले निष्कर्ष दिँदैन, उहाँहरूको मुख्य मुख्य मान्छे बोलाएर निर्णयमा जाउँ भन्ने व्यक्ति र पात्र पनि म हौँ। र यही हाइड्रोको कारणले गलेश्वर 0 पोइन्टबाट पिप्लेसम्मको सडक पिच नभएर अहिले भगवती बेगा सडकलाई मैले सिफारिस गर्नुपर्ने बाध्यता बनेको छ। आज पिप्लेका साथीहरूले भन्नुहुन्छ पुरै भगवतीतिर पिच भयो भनेर। होइन साथी हो, पिच भगवतीमा एक भित्ता भएको छ भने मलाई देखाउनुहोस् फोटो खिचेर। आज जति पिच भएको छ पिप्लेमा भएको छ। अनि अघिल्लो साल पनि यो 1 करोड बजेट छुट्याएर हामीले यो जिरोबाट माथिसम्म काम गर्ने भन्यौँ। तर के गण्डकी प्रदेश सभाका सांसदहरूले, गण्डकी प्रदेश सरकारले के आफ्नो गाउँपालिकामा आउने बाटोमा गाउँपालिका स्थानीय सरकारले चाहिँ आफ्नो कार्यपालिका आफ्नो क्षेत्राधिकारभित्र के कार्यपत्र गर्न सक्दैन? अहिले मैले सुने काम अगाडि बढेको छ, खुसी लाग्यो। हामी सबै जिम्मेवारी बनौँ। हामी चाहिँ बोल्दा मिठा बोल्ने, स्मार्ट बन्ने होइन, जनताका लागि काम गर्ने। अगाडि धेरै कुराहरू आए। तपाईँहरू हामी सबै यही गाउँपालिकाबाट प्रतिनिधित्व गर्छौँ, हामी सबैलाई जानकार छ, तर हामी मुखदर्शक किन? आज नगरे कहिले गर्ने? के हाइड्रोका साथीहरू आफ्नो पार्टीसँग मिल्ने, कोहीलाई ट्र्याक्टर चलाउनु पर्ने, कोहीलाई डोजर चलाउनु पर्ने र कोहीलाई चाहिँ आफ्नो नातापातालाई भर्ना गर्नुपर्ने भएर तपाईँ प्रतिनिधिहरू मुखदर्शक हुनुभएको कि राजनीतिक दलका यहाँ सबै पार्टीका हुनुहुन्छ? म मेरो पार्टी मात्र भन्दिनँ, नेकपा एमाले हुनुहुन्छ, नेपाली काङ्ग्रेस हुनुहुन्छ, नेकपा माओवादी राप्रपाका साथी हुनुहुन्छ। आजसम्म तपाईँहरू पनि मुखदर्शक बनेको हो नि। मेरो भाइलाई सुटुक्क जागिर लगाइदिनु पर्यो, मेरो बुहारीले त्यहाँ जागिर दिनु पर्यो भने हो कि होइन? छातीमा हात राखेर बोल्नुहोस्। आजसम्म हरिभण्डारले कहीँ सिफारिस गरेको छैन। यो कुरा पनि म मञ्चबाट चाहिँ व्यक्त गर्न चाहन्छु। काम।
विशेष गरेर यो रौगङ्गा गाउँपालिकाभित्र 5-7 वटा हाइड्रो सञ्चालन भइरहेको छ। तपाईँहरूलाई अहिलेसम्म यहाँका जनप्रतिनिधि, यहाँका जनताहरूले कुनै ठुलो अवरोध गरेको छैन, ठुलो माग पनि मागेको छैन। अब तपाईँले बुझ्नुपर्ने कुरो, जुन तपाईँहरूले सहमति गर्नुभएको छ त्यसलाई तुरुन्तै भन्दा तुरुन्तै कार्यान्वयनमा जानुहोस्। एक नम्बर प्रायोरिटी। अहिले पनि सिडिओ साहबको रोबर्समा म सँगै मान्ने छु, प्रदेश मान्ने हुनुहुन्छ, सबै पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ। हामी यहाँ बसेर तुरुन्तभन्दा तुरुन्त कार्यान्वयन गर्नुहोस्। दोस्रो कुरो, यो झिना मसेना, कसैको घर चर्केका, जग्गाहरू अधिग्रहण भएका, बिजुलीको तार मुनि परेका साना तिना झिना मसिना कुराहरूलाई हाम्रो जनतालाई लगेर सिडिओ साहबकोमा उभ्याउने, तर्साउने, धम्काउने त्यो काम पनि नगर्नुहोस्। होइन भने तपाईँलाई थाहा छ, रौगङ्गा गाउँपालिका मात्रै होइन, यहाँ त सिङ्गो जिल्लाको प्रतिनिधित्व गर्दैछौँ हामी त। यहाँ जुनै पार्टीको एमालेको पनि यही हुनुहुन्छ, माओवादीका पनि यही हुनुहुन्छ, म आफै छु, पार्टीको नेतृत्व पनि होइन हो, जनप्रतिनिधि पनि हामी हो। यदि रौगङ्गाले साँच्चीकै कदम चाल्ने हो भने फेरि तपाईँलाई अप्ठ्यारो पर्ला। गर्दा तपाईँलाई सक्दो सहज वातावरण हामी बनाउँछौँ र तपाईँले जुन सहमति गरेको फेरि पनि म रिपिट गर्न चाहन्छु, त्यो काम भोलिबाटै यथाशीघ्र सुरु हुनुपर्छ। दोस्रो कुरो, तपाईँले भन्नुभएको छ कालो पत्र नगर्नुहोस्, तर यो आउने अब भोलिबाट कति बजे छुट्याउन सक्नुहुन्छ तपाईँहरूले? महफातदेखि माथि यहाँसम्म त सम्झौता भइसक्यो, कति सक्नुहुन्छ तपाईँले? कहाँदेखि कहाँ कहाँ गर्नुहुन्छ त्यो मलाई भन्नुहोस्, किनभने मैले त अब बजेट हाल्ने बेला भयो, त्यो नदौरिनुहोस्। फेरि मिलेर खायो, खन्द्रीले चुनावको खर्च उठायो भन्छन्, तपाईँले पनि नगर्ने मैले नगर्ने गर्दा भोलि पर्सि के हुन्छ होला, त्यो पनि विचार गर्नुहोस्। तपाईँहरू अब केही छिनपछि सल्लाह गरेर हामीले यो वर्ष महफातदेखि माथि घ्यासी खर्क माथि सबभन्दा माथि पाले खर्कसम्म कति छुट्याउन सक्नुहुन्छ र तपाईँले कहाँदेखि कहाँ गर्नुहुन्छ त्यो भन्नुहोस्। र त्यही अनुसार मैले पनि अब यो साल झन्डै 2-4 करोड आएको छ, अब आउनेमा हाल्नुपर्ने होला। गर्दाखेरि यो काम नरोकियोस्, यो चाहिँ तपाईँहरू कन्फर्म हुनुहोस्। अहिले हामी एउटा एक किसिमको माइन्युट गरेर जानुपर्ने हुन्छ, त्यो कार्यान्वयन भएन भने फेरि तपाईँहरूको अब नजिक नजिक आएको छ, तपाईँलाई नि गाह्रो होला, हामी सबैलाई गाह्रो होला। होइन भने अब सबै माग हामीले पुरा गर्दैनौँ, अब पुरा गर्न हामीले पनि सक्दैन, तपाईँले पनि सक्दैन भने फेरि बिचमा के हुन्छ त्यो आफै बुझिदिनु होला। र अरू कुरा त मैले धेरै भन्दिनँ। सालाजी, रमेशजी, तपाईँकै भेना होला। ऊ घोप्टे खोला यो ठुला योजनाहरू अरबौँको टेन्डर भएको छन् पश्चिम बेलमा। सालाजी, हामी गर्छौँ हजुर, नाप दिनुहोस्, हामी पनि सिक्दैछौँ हजुर, सिक्दैछौँ। तपाईँले यत्रो अमूल्य भोट दिएर जितेको, तपाईँहरूको मनलाई खेर हाल्नु दिन्न सालाजी। तपाईँको भेना पनि कडै छ हजुर। अब एक दुई अलिक मेरो कमजोरी चाहिँ बोलेको छैन, र अब 2 साल बित्यो, तपाईँहरूको आवाज त्यो संसद हलमा थर्काउने र कुन ढोका हान्ने भन्ने अलिअलि चिनेको छु, बुझेको छु साला, म गर्छु पनि हजुर। र प्रायोरिटी 1 रौगङ्गाले चुनावमा त ऐतिहासिक मत पनि दिनुभएको गर्दाखेरि मैले कहिले पनि भुल्दैन। गर्दाखेरि यो कुराहरूलाई मध्यनजर गरेर यो झिना मसिना कुरा मैले गरेन, पुरै आइसक्यो, यहाँ एकदम जिम्मेवार व्यक्तिहरू छौँ। तर सानोतिनो कुरामा जुन हाइड्रोले दुःख दिने, कसैले दुःख दिने, हाम्रो जनतालाई उभ्याउने त्यो गरेको सुन्यो भने डाइरेक्ट मलाई फोन गर्नुहोस्, त्यो के के गर्नुपर्ने भन्ने कुरो मैले जानेछु, तपाईँहरूको जनप्रतिनिधिले जानेछ। यति भन्दै जुन यो कार्यक्रम
पहिले राख्नुपर्ने हो। मैले अस्ति 15 गते नै भनेको थिएँ बालकृष्ण भाइलाई, हरिबाबुलाई, यो पाराले चल्दैन, आयो के हात्ती आयो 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 के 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 जस्तो हुन्छ। 25 गते बसेर एजेन्डा वाइज उहाँहरूलाई चिठी पुऱ्याउँ, उहाँहरू त्यसको एन्सर बोकेर आउनुहुन्छ अनि हामी छलफल गरौँ भनेको आज नि त्यस्तै भद्रगोल भयो। र अब जे भए तापनि राम्रै भएको छ र अब धेरै लामो निर्णय नगरौँ, धेरै एजेन्डा नथपौँ। तपाईँहरूले जनताले मागेको सदकै हो। तपाईँहरूले कालो पत्रको लागि मफारसम्म तुरुन्तै गर्नुपर्ने हुन्छ। पुरानै सहमति अनुसार यहाँभन्दा माथि कहाँ कहाँ कति बजेट हाल्नुहुन्छ त्यो चाहिँ प्रस्तै पारेर तपाईँहरूले फेरि प्रतिबद्धता जनाएर मात्रै जानु पाउने हुनेछ, नत्र भने आज कोही पनि गइन्न। सुरक्षाकर्मीको प्रमुख यहीँ हुनुहुन्छ, जम्मै यहीँ बस्ने हो भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
पनि त्यहाँ लगानी गर्नुपर्छ र यहाँहरूले आफ्नो आयोजनाबाट मन फुकाएर त्यो बाटोलाई व्यवस्थित गर्नको लागि म यहाँ तपाईँहरूलाई एउटा अन्तिम कुरा राख्न चाहन्छु। र जुन सेतेनी भ्यालीसम्म बस्ती नभएको हुनाले घ्यास खर्कबाट माथि आफ्नो आयोजनाको लागि बाटो स्तरोन्नति गर्ने र ग्राभल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन धौलागिरी आइसफल जाने बाटो पनि त्यो नजिकै भएको हुनाले आन्तरिक बाह्य पर्यटकहरू आउने हुँदा त्यो बाटोलाई पनि व्यवस्थित गर्नुपर्छ। र जुन गाउँपालिकाबाट डिपिआर भएको 1 अरब 65 करोड पाते खर्चसम्म रहेको छ, त्यसलाई एकैचोटि नभए पनि हामीले कुन कुन वर्ष यो वर्ष गाउँपालिकाबाट के कति गर्न सकिन्छ हामी सल्लाह गरौँ, प्रदेश सरकारबाट के कति गर्न सकिन्छ, सङ्घीय सरकारबाट मान्यज्यूहरू यहाँ हुनुहुन्छ के कति गर्न सकिन्छ हामी सरसल्लाह गरौँ। तपाईँहरूको 5वटा आयोजना र अब तत्कालै 3वटा आयोजना आउँदैछन्, उहाँहरूको कुरा पनि हामी यहाँ राखेका छौँ, उहाँहरूले पनि त्यसमा साझेदारी गर्नुपर्छ र यो बाटोलाई व्यवस्थित गर्नुपर्छ भन्ने गाउँपालिका परिवारको एउटा मान्यता छ।
मती जग्गा पर्या हो रघुगङ्गा हाइडोमा। त्यसपछि त्यो 6 आनाको मुआब्जा बुझ्या हो। त्यहाँ चाहिँ 9.5 आना जग्गा चाहिँ पुरै क्यारेज भएछ। अनि त्यसमा हामी सम्झौता गर्न जाँदाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि हजुरहरूलाई अब भाँची नै हाल्यो बनाउन सक्ने खाले छैन, घाँसको पैसा या त्यहाँको क्षतिपूर्ति हामीले वर्षै पछि हालिदिनेछौँ भनेर सहमति भयो। त्यसपछि हामी सहमतिमा आएर एक वर्षको चाहिँ उहाँहरूले हामीलाई करिब जसको जग्गामा जति भारी घाँस आउँछ त्यो हिसाबले 13,500देखि 30,000 45,000 सम्मको आफ्नो आफ्नो ठाउँ अनुसारको भारीको एक वर्षलाई दिनुभयो। अनि त्यहाँ सम्झौतामा के थियो भनेपछि वर्षै पछि घाँसको त्यही 12 भारी हुने के अरे 12,000 हुनेलाई 12,000 13,000 फर्स्ट वर्षमा जति दिनुभएको छ त्यति नै वर्षै पछि निरन्तर जान्छ। त्यसपछि आयोजना सकिने बेलासम्म यो पनि राम्रैसँग भएन भनेपछि हामीले यो जाने बेला जग्गा जस्तो थियो त्यस्तै बनाइदिएर जानेछौँ भनेर सम्झौता भएको थियो। हाम्रो अध्यक्ष गाउँपालिका अध्यक्ष पनि उहाँ त्यहाँमा सहमति हुनुहुन्थ्यो र हामीलाई एक वर्ष दिएपछि हाम्रो कुनै पनि त्यसको क्षतिपूर्ति आएको छैन। त्यो आएर ओडामा आएर जम्मा भएको हो कि गाउँ उसले नै हाइड्रोले नै नदिएको हो, यो प्रश्न पारिदिनुहोस् र हामीलाई किन दिएन, नदिएपछि हामीले त्यहाँ अगाडि के कारवाही गर्नु पर्यो त्यो सुनाइदिनु होला।
अर्को चाहिँ कन्ट्र्याक्टमा मैले बारम्बार विभिन्न व्यक्तित्वहरूसँग पनि भन्ने गरेको छु। गर्दाखेरि भर्खर खनिएका बाटोहरूमा तत्कालै पिच गर्दाखेरि त्यति राम्रो त्यति दिगो नहुने जस्तो लाग्छ मलाई। अब।
गाउँपालिकाका अभिभावक एवं गाउँपालिकाका श्रद्धेय अध्यक्ष भपा।